ठिक छ, अब उहाँहरूले भत्काउनै थियो त हामीलाई एउटा सूचना दिन पर्थ्यो, तर बालेन सरले होइन, उहाँलाई त अब हामी केही पनि भन्दैन, हामीले राम्रै भन्ने चाहना छौँ, तर सत्तुर लाग्यो हो। अब हामीले 6 आना 1 पैसामा घर बनाई बसेको भनेर अदालतले नै हामीलाई दिनुभएको छ होइन, फसेला।
यदि बालेन शाहले नै भत्काएको हो होइन, उसले नै देखाएको हो भने ठिकै छ, हामीलाई त्यस्तो नराम्रो नि हामी खुसी छौँ। तर धेरैले रुवाएको छ त्यसले। हुनु त अब सबैले पत्रिका पढ्दैन, हेर्नु पत्रिकामा निकालेको भनेको थाहा पायो, सबैले पत्रिका पढ्दैन होला, सबैले कसैले पढ्न नै आउँदैन होला, अब सबैले फेसबुकहरू पनि हेर्दैन होला होइन, त्यो भएर पनि धेरै झुकेको छ यसमा चाहिँ। त्यसले चाहिँ नगर्नुपर्ने होइन, गरिहाल्यो, गल्ती गर्यो, तर ठिक छ। आज जति जनता रुवाएको छ त्यसले होइन, भोलि त्यसरी हँसाओस्, त्यही हो, सक्छ भने, सक्दैन भने त्यसको पनि भोलि देख्छ होला, त्यही हो। व्यवसायहरू मरिसक्यो, थाहा होला नि, सुसाइड गरिसक्यो। र पछाडिको दिनलाई यस्तो नहोस्, हामीलाई जस्तो बिना सूचना बिना जानकारी चाहिँ कसैको नभत्काओस्, बरु 24 घन्टा नदिने 1 घन्टा चाहिँ समय दियोस्। उसले राम्रो गर्न खोजिरहेछ, राम्रो गरोस्। 5 वर्षसम्म उसलाई अब टाइम छ, त्यसले गर्नु त गर्यो, अलिक छिटो गर्यो, अब छिटो गरेर अब यो भोलि निर्मूलसम्म गर्छ गर्दैन। अब
त्यहाँनिर जग्गा चाहिँ कति थियो तपाईँहरूको?
हाम्रो जम्मा अहिले काठमाडौँबाट उता भक्तपुर जाने बाटोको त्यो पुरै हाम्रो जग्गा हो, 6 आना 1 पैसामा बनेको। हजुर, अब वडाले पनि सिफारिस गरेको थियो, 6 आना 1 पैसामा घर बनाई बसेको भनेर सिफारिस पनि छ, हेर्नुहोस् है। त्यही त हो नि, नक्सा भनेको त्यही हो हाम्रो पहिला जमानाको। तपाईँले मलाई हेपेको, मलाई हेपेको, हेरी डोजर ल्याएर पेलिदिउँ भन्ने त्यो शब्द गर्नुहुन्छ त। अब त्यो चम्चा सुद्धा लेखेर लिएर आउनु भन्नुहुन्छ, हामीले कसरी लेखेर लाने त त्यहाँ?
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू। यतिखेर चाहिँ म यो जडीबुटी चोकमा छु र पछिल्लो समयमा काठमाडौँ महानगर प्रहरीहरूले चाहिँ काठमाडौँका मेयर बालेन शाहको निर्देशनमा अवैध संरचना भत्काउने काम गरिरहेको छ। र आजभन्दा केही दिन अगाडि यो कोटेश्वरदेखि यता जडीबुटी आएपछि यो जडीबुटीको चोकमा रहेको एकदमै पुरानो र यसलाई बुढो घर पनि भन्ने गर्दो रहेछ, यो बुढो घर भत्काइएको छ र यसको छेउमा यो टहरा थियो, यो अहिले खाली भइरहेछ, यो भत्किसकेको छ। यो दृश्य पनि तपाईँले देखिरहनु भएको छ। त्यसै गरी तपाईँले यो बाटो देख्नु भएको छ। यो बाटोको अगाडि हेर्नुहुन्छ भने पोल छ र पोलको छेउमै त्यो बुढो घर थियो, त्यो बुढो घर पनि भत्किसकेको छ र लगभग 2 दिन जस्तोमा चाहिँ यो बाटो पुरै बाटो बनिसकेको छ। र यहाँको स्थानीयले भनेअनुसार उक्त घरमा डोजर लगाइसके पछाडि त्यो राति नै यहाँनिर बाटो बनाइएको थियो र यहाँको स्थानीयको अनुसार चाहिँ यहाँनिर अब पिच पनि केही दिनमा यहाँ पिच पनि हुँदैछ। र यो घरको कुरा गर्ने हो भने चाहिँ यो घरलाई चाहिँ अदालतले मुआब्जा दिएर मात्रै भत्काउनु भनेर अर्डर दिइसकेको, आदेश दिइसकेको अवस्था भए पनि यहाँनिर चाहिँ सडक विभागले गरेको तर काठमाडौँ महानगरको चाहिँ सहयोग लिएर यो घर भत्काइएको छ। र कतिले भनेका छन् यो घर भत्काउनु गलत भयो भनेर पनि भनेका छन्। यहाँको स्थानीयसँग हामी यो विषयमा कुराकानी पनि गर्नेछौँ र यहाँको घर धनीसँग पनि हामी भेट्ने कोसिस गर्नेछौँ। यो दृश्यमा देखिरहनु भएको चाहिँ यो जडीबुटी चोक हो र यो चाहिँ कोटेश्वरदेखि भक्तपुर जाने बाटो रहेको छ र हामी यो पुलबाट यहाँको चाहिँ दृश्यहरू लिइरहेका छौँ। त्यस्तै गरिकन तपाईँले यतापट्टि देख्न सक्नुहुनेछ, यो चाहिँ भित्री बाटो रहेको छ। यो भित्री बाटोदेखि आउँदाखेरि, यहाँदेखि आउँदाखेरि तपाईँले जुन अघि हामीले घर अथवा टहरा भत्काइएको भनेको थियो त्यो चाहिँ त्यो पोलको छेउमा रहेको दृश्य पनि हामीले तपाईँहरूमाझ राखिसकेका छौँ। र त्यहाँदेखि सिधा जाने हो भने पेप्सी खोला जाने बाटो रहेको छ र यो घरले गर्दाखेरि आधी बाटो आइसके पनि घरले गर्दाखेरि त्यो बाटो अवरोध भएको थियो र अहिले चाहिँ यो बाटो घर भत्किसकेपछि यहाँ बाटो पनि बनिसकेको छ र केही दिनमा यो पिच पनि हुनेछ। र यो पेप्सी खोलातिर जानको लागि चाहिँ यो बाटोले निकै सहज पनि बनाउनेछ। हामीसँग चाहिँ राधा बोहरा दिदी हुनुहुन्छ र भर्खरै जडीबुटीको चोकमा रहेको यो निकै पुरानो घर उहाँको हो र अब यो घरले चाहिँ मुआब्जा पाएपछि मात्र भत्काउनु भन्ने अदालतको अर्डर पनि थियो भन्ने कुरा छ। दिदीसँग नै कुरा गरौँ।
दिदी, यो अब विभिन्न कुराहरू नै आइरहेछ होइन, तपाईँको घर पनि भत्किएको छ, निकै पुरानो घर होइन, बाटोलाई पनि अवरोध गरेको भनेर भनिरहेको अवस्था थियो होइन, के के भएको थियो, कस्तो हो अलिकति बताइदिनुहोस् न तपाईँको।
होइन, ठिक छ। अब उहाँहरूले भत्काउनै थियो त हामीलाई एउटा सूचना दिन पर्थ्यो, तर बालेन सरले होइन, उहाँलाई त अब हामी केही पनि भन्दैन, हामीले राम्रै भन्ने चाहना छौँ, तर सत्तुर लाग्यो हो। अब हामीले 6 आना 1 पैसामा घर बनाई बसेको भनेर अदालतले नै हामीलाई दिनुभएको छ होइन, फसेला। अब अदालतले चाहिँ के भन्नुभएको छ भने यति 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 हामीले त अब 3 चोटि बाटो भनेर गइसक्यो, अब त्यतिमा त हामीले पनि बस्न पाउनु पर्ने हो। उहाँको के अरे जापानीले पनि अब तपाईँ बस्नुहोस्, हाम्रो त्यो नगरपालिका घर पनि छ के, घर राखिदिएको पनि छ। अनि त्यसो भन्दाखेरि अनि घर भनेको यस्तो अब सबै यो हाम्रो देशभरिको हुन्छ नि, फोटो खिचेर राखेको घर हो, त्यो हामीले देखायौँ नि थियौँ एकचोटि, हामी हेर्न गएको थियौँ बसन्तपुरमा हो कि खोइ कहाँ हो।
घर राखिदिएको छ भन्नाले? हजुर हजुर,
अनि त्यहाँबाट हामीले चाहिँ भन्यौँ ठिक छ, हामीलाई भत्काउनै थियो त, हामीलाई क्षतिपूर्ति हामीलाई बोलाएर कति के हो हामीलाई। अझ हामीले चाहिँ के भन्थ्यो, मेरो आमा हुँदैमा मैले भनेको थिएँ ओडालाई ल ठिक छ, ओडालाई सबैलाई ल ठिक छ, उहाँलाई भत्काउनु छ भने उहाँलाई घाँस भए सरकारले दिने भन्ने छ नि त होइन, राज्यले त सरकारले त अब कोही केही नहुने मान्छेलाई त सरकारले राज्यले घाँस बाँस कपास दिने भन्छ नि त। भन्दाखेरि मैले भनेको थिएँ ल यो आमाको काहीँ केही छैन, उहाँलाई यो यस्तै घर बनाइदिनु, यस्तै ठाउँमा जग्गा बरु 3 फुटे 4 फुटे ठाउँमा घर बनाएर राखिदिनु, त्यो पनि भनी, त्यो पनि सुनेनन् कसैले। अनि अहिले आएर चाहिँ 81 हामीलाई एकदम सूचना नदिएको थाहै छैन हामीलाई।
थाहा नदिकन भन्नु।
अनि यहाँ 81 आएर अब 10 मिनटमा घर उनीहरूले भत्काइसक्यो के, हामीलाई सामान झिक्न दिएन, केही गर्न दिएन, के पनि गर्न दिएन।
जडीबुटीको बुढो घर जुन भत्किएको थियो त्यसको यतापट्टि रहेको यो भत्किएको टहरामा छौँ र यो भत्किएको टहरामा चाहिँ दिदी बस्नु हुँदो रहेछ होइन। हजुर, अब दिदी तपाईँको के पसल थियो यहाँ?
पसल मेरो होटल थियो, यो म धेरै वर्ष भयो, 8-10 वर्ष भयो यहाँ बसेको। त्यो दिन चाहिँ म थिएन, म चाहिँ त्यो भत्काउने भन्दा एक दिन बेलुका चाहिँ अगाडि सबैले सोधेको सूचना छ भनेर त्यो तलको दिदीलाई पनि सोध्यो, खोइ नानी सूचना आएको थाहा भएन मलाई भन्यो। अनि हामीले यहाँ बहिनी काम गर्ने बहिनी थियो, त्यो बहिनीलाई नै सोध्यो के सूचना आएछ नानी भनेको, खोइ के सूचना आएको छैन दिदी भन्यो। त्यसो भए म अब गएँ। अनि भोलिपल्ट बिहानै घर गएको, बेलुका आएर भाताङ भुतुङ 7 बजे आएर भत्काएछ, बेलुकाको 7 बजे।
रहेछ। अस्ति 21 गते चाहिँ गोरखापत्रमा पनि दिएको रहेछ 21 गते भत्काउँदैन भनेर, अनि अहिले 81 आएर भत्कायो भन्ने कुरा।
ए हजुर हजुर
अनि बेलुकाको 7 बजे चाहिँ किन भत्काउने, दिउँसो भत्काएको भए त्यो सामानहरू सार्न पाउँथ्यो। मेरो चाहिँ लगभग नगरपालिकाहरूले सारिदिएछ होइन, म चाहिँ थिएन, नहुने कुरा।
तपाईँले चाहिँ बन्द गरेर जानुभएको थियो?
म बन्द गरेको थिएन, मेरो यहाँ एउटा काम गर्ने बहिनी थियो, अनि बहिनी नै हो, बहिनी थियो, त्यो बहिनीलाई पनि छोडेर गएको। म घर जान लागेको थिएँ, त्यो बहिनीलाई छोडेर गएको। त्यो बहिनी चाहिँ 7 बजेपछि अनि 7 बजे 6 बजीतिर फोन गरेर दिदी डोजर आयो भन्यो। के भन्छ, हिजो भर्खर बेलुका मात्रै सोद्धा केही थाहा छैन भने कसरी आयो डोजर भनेको, खोइ एक्कासी आएर अब भत्काउनलाई हामीले चाहिँ सामान नगरपालिकाले सबै बाहिर निकालिदियो भन्यो। 7 बजे राति निकालेछ, उनीहरू कोठामा सुत्न गएछ, त्यो राति सामान पनि नगरपालिकाले निकालिदिएको, बाहिर राखेको सामान सबै मान्छेले कसले लयो लयो छैन।
कति सामान हरायो दिदी तपाईँको?
सामान त हाम्रो थुप्रै हरायो। अब मेरो यहाँ संरचना बनाउनेदेखि लिएर सामानहरू गर्दा मेरो त त्यस्तै 5-7 लाख चाहिँ क्षति भयो।
ए हजुर, अनि यो जग्गामा तपाईँले यो टहरा चाहिँ आफै लाउनु भएको थियो?
हजुर, म आफैले लगाएको, लिजमा चाहिँ लिजमै लिएको हो मैले, मेरो जग्गा चाहिँ होइन होइन, मैले पनि लिजमै लिएको, 8-10 वर्ष भइसकेको थियो। अब यस्तो आउँछ भनेर चाहिँ अब सबैले थाहा भयो, थाहा हुँदैन नि त। यति एउटा सूचना टाँसिदिएको भए चाहिँ हामी आफै निकाल्थ्यौँ सामान।
तर सूचनाहरू त दिइरहेको थियो, अथवा भनौँ न अब यो डोजरले त होइन, महानगरको डोजरले त अब दिँदै नै यहाँनिर अवैध संरचना त भत्काइराखेको छ होइन। तपाईँले पनि आफ्नो चाहिँ जग्गाको धनीसँग यो विषयमा कुराकानी गर्नुभयो, उहाँले चाहिँ भत्काउँदैन भनेर भन्नुभयो?
गरेको मैले सोधेको, उसले भाडा लिने भनेर अगाडि पनि मैले सोधेको, अनि त्यहाँ त त्यस्तो थाहा भएन हामीलाई भन्यो। अनि फेरि भत्काइसकेर पनि यस्तो यस्तो भएछ अङ्कल भनेको, अब हाम्रो मात्रै होइन सबैको भत्कायो भने उसले केही पनि कुरा गर्न चाहेन, मैले गरेन पनि। अब अरू के कुरा गर्नु, यदि बालेन शाहले नै भत्काएको हो होइन, उसले नै देखाएको हो भने ठिकै छ, हामीलाई त्यस्तो नराम्रो नि, हामी खुसी छौँ। तर धेरैले रुवाएको छ, त्यसले हुन त अब सबैले पत्रिका पढ्दैन, हेर्नु पत्रिकामा निकालेको भनेको थाहा पायो, सबैले पत्रिका पढ्दैन होला, सबैलाई कसलाई पढ्न नै आउँदैन होला, अब सबैले फेसबुकहरू पनि हेर्दैन होला होइन, त्यो भएर पनि धेरै झुकेको छ यसमा चाहिँ। त्यसले चाहिँ नगर्नु पर्ने होइन, गरिहाल्यो, गल्ती गर्यो, तर ठिक छ। आज जति जनता रुवाएको छ त्यसले होइन, भोलि त्यसरी हँसाओस्, त्यही हो। सक्छ भने, सक्दैन भने त्यसको पनि भोलि देख्छ होला, त्यही हो। मैले चाहिँ त्यही भन्छु कि अहिले त धेरैले रुवाएको छ। कति अब तपाईँ भन्नुहुन्छ कति व्यवसायहरू मरिसक्यो, थाहा होला नि, सुसाइड गरिसक्यो, के कसो कारणले गर्यो त? त्यसले पनि अब धेरै ऋण भयो होला, गर्यो। भोलि अब योभन्दा पछाडिको दिनलाई यस्तो नहोस्, हामीलाई जस्तो बिना सूचना बिना जानकारी चाहिँ कसैको नभत्काओस्, बरु 24 घन्टा नदिने 1 घन्टा चाहिँ समय दियोस्। म त्यही भन्छु, भत्काउनु पर्ने कुरा चाहिँ भत्काओस्, नभत्काओस् चाहिँ भन्दिनँ हामीले। उसले राम्रो गर्न खोजिरहेछ, राम्रो गरोस्। 5 वर्षसम्म उसलाई अब टाइम छ, त्यसले गर्नु त गर्यो, अलिक छिटो गर्यो। अब छिटो गरेर अब यो भोलि निर्माणसम्म गर्छ गर्दैन, अब त्यो त उसको कुरा हो, गर्न सक्छ सक्दैन होइन, गर्न सके राम्रो, रुवाको जनतालाई भोलि हँसाओस्, त्यति हो।
त्यहाँनिर जग्गा चाहिँ कति थियो तपाईँहरूको?
हाम्रो जम्मा अहिले काठमाडौँबाट उता भक्तपुर जाने बाटोको त्यो पुरै हाम्रो जग्गा हो, 6 आना 1 पैसामा बनेको। हजुर। अब वडाले पनि सिफारिस गरेको थियो, 6 आना 1 पैसामा घर बनाई बसेको भनेर सिफारिस पनि छ। हेर्नुहोस् है, त्यही त हो नि, नक्सा भनेको त्यही हो हाम्रो पहिला जमानाको। 6 आना 1 पैसा जग्गा छ, घर बनाई बसेको माइली खत्री भनेर त्यो पनि गरिदिएछ। अस्ति वडामा गएँ, आमा बितेपछि अब नाता पर्दामा मृत्यु दर्ता गर्न गएँ होइन, मलाई नवराजले के भने, ओए दिदी के हो तपाईँले मलाई हेपेको, हेरी डोजर ल्याएर पेलिदिउँ भन्ने त्यो शब्द गर्नुहुन्छ त?
को नवराज भनेको चाहिँ?
राजुले यही वडाको अध्यक्ष।
वडा अध्यक्ष।
हजुर, त्यस्तो भन्न मिल्छ त? म यही अब यस्तो नि, अब उहाँले मलाई बोलाएर कहिले 3-4 चोटि वडामा 5 बजेपछि मिटिङ गर्नुभयो, अनि 1-2 घन्टैसम्म मिटिङ गर्नुभयो, ल त्यो पनि ठिक छ।
हजुर, किन उहाँले चाहिँ त्यस्तो भन्नुभएको रहेछ?
अनि त्यहाँबाट अनि सटक बिहा लानुभयो, त्यहाँ गएर नि मिटिङ गर्नुभयो, धेरैचोटि लिएर जानुभयो, मिटिङ गर्नुभयो, त्यहाँ पनि त्यस्तो भयो। फेरि जाम, फेरि जाम भने त्यो पनि भयो। अनि के भने 20 लाख ला अरे, 20 लाख लाउनु भन्दाखेरि अनिखेर त्यो कपाली छ नि हाकिम, अनि 20 लाख लिनु भन्दाखेरि गरेको त्यो कपालीले धेरै भयो भने होला त्यो 20 लाख पनि। अनि त्यसो भने अनि त्यहाँबाट ल ठिक छ भने त्यतिकै हामी उठेर हिँड्यौँ। अनि फेरि हामीलाई सिडिओ कार्यालय लग्यो। सिडिओ कार्यालय लाँदाखेरि नि अनि सिडिओ साहबले चाहिँ केही पनि भन्नु भएन, उहाँले चाहिँ नभनेको कुरा होइन, उहाँलाई किन हामीले दोष दिने नि होइन, उहाँले राम्रै भन्नुभयो। अनि के छ त तपाईँहरूको विचार, के माग छ भने अब केही पनि छैन, बुढी आमालाई अब घाँस बाँस उहाँलाई त दिनु पऱ्यो नि त, उहाँ त हाम्रो यहाँ नेपालको नारी हो नि त उहाँ होइन, हामी विदेशी त होइन नि। उहाँलाई चाहिँ अब घाँस बाँस बुढी मान्छेको कोही छैन, म एउटा छोरी हो, छोरा छैनन्, कसले पाल्छ त। अनि मैले भने उहाँलाई घाँस बाँस अब यस्तै हो दिनुहोस् भने त्यसो भने अनि सिडिओ साहबलाई मैले यही हो भने मैले यस्तै कुरा गरेँ। अनि त्यहाँबाट अनि अरू के बोल्नुहुन्छ भने म केही बोल्दिनँ हजुर, सबै उहाँलाई थाहा छ, खाने हग्ने बस्ने सबै उहाँ वडा अध्यक्षलाई थाहा छ भनेर भनेपछि तपाईँ जानुहोस् भने हामीलाई उहाँले टर्चर केही दिनु भएन के। 81 अब अस्ति आएर चाहिँ त्यसरी भत्काइदिनु भयो।
यो घर चाहिँ तपाईँहरूको त्यो घर चाहिँ कहिले कति सालमा बनिएको हो?
अब हामीलाई थाहा छैन कति सालमा, 25 सालमा चाहिँ हामीले अब न त्यो ओडाले चाहिँ 25 सालमा घर बनाई बसेको भनेर उहाँले छाप हानेर लेखेर दिनुभएको छ।
हजुर, तपाईँको आमाको जग्गा खास त्यो होइन?
हेर्नुहोस् है। हजुर, आमाको भर्खरै 2 श्राद्ध भयो, 3 पुगेर अब 4 लाग्यो भनौँ न, यो महिनासम्म 3 हुनुहुन्छ।
आमा चाहिँ बित्नु भएको रहेछ नि होइन?
अब चाहिँ असोजबाट अस्ति कति कति हो श्राद्ध थियो, 3 लाग्यो, 3 पुगेर 4 लाग्छ।
अनि तपाईँको आमाको सन्तानहरूमध्ये तपाईँ चाहिँ एकैजना कि अरू पनि छन्?
एकैजना, एउटै हो, म एउटै छोरी हो। मेरो दादा हुनुहुन्थ्यो अरे, दादा चाहिँ सानैमा अब त्यस्तै 5-6 महिनाको हुनुहुन्थ्यो अरे। अब मेरो कोही पनि छैन, मै हो छोरी हो।
हजुर, अनि अब के छ त अब अहिले चाहिँ के प्रोसेस भइरहेछ दिदी? यो प्रक्रियाहरू कसरी अगाडि बढाउनु भएको छ तपाईँहरूले?
केही पनि भने होइन, वकिल कहाँ गएको छौँ, वकिलले अब पखाउनु 2-4 दिन भन्नुहुन्छ। अब त्यो चम्चा सुद्धा लेखेर लिएर आउनु भन्नुहुन्छ, हामीले कसरी लेखेर लाने त त्यहाँ?
चम्चा भन्नाले?
चम्चा भने त्यहाँ पुरिएको सामानको नि सबै, अब पुरिएको जति सबै लिएर आउनु भन्नुहुन्छ, हामीले कसरी लाने त भने होइन।
त्यहाँ चाहिँ तपाईँहरूले भाडा लाउनु भएको थियो होइन?
भाडा लगाएको थियो। अब खान त पऱ्यो नि, हाम्रो खेत छैन, बारी छैन होइन, अब जागिर पाइँदैन काठमाडौँमा, हतपति भन बेरोजगारी छौँ हामी सबैजना, 5-6 जना परिवार खानुपर्छ, हामी त भाडा खाने हो।
त्यहाँ तपाईँहरूको 6 आना 1 पैसा होइन, कति अहिले यहाँ बुझ्नु भयो होला नि त सरकारी रेट कति होइन, अरू अन्य रेट कति छ के बुझ्नु भएको छ?
अब बुझ्न त अब के थाहा होइन, अब 70-60 सम्मको होला सरकारी भाउ। अब अहिले चाहिँ अब होला नि, त्यसको भाउले गर्दाखेरि कति पर्यो चलन अल्छी चाहिँ अब त्यो हिसाबले कति पर्यो होइन, 6 आना 1 पैसा कति पर्यो। सरकारले के हामीलाई त्यो लगात भनौँ न लाल पूर्जामा यति तपाईँको यति सरकारीको भयो भनेर हामीले लगत कट्टा गरेर हामीलाई त के अरे लाल पूर्जा बनाइदिनु पर्थ्यो नि त सरकारले, पर्दैन भनेपछि अब अन्य अत्याचार साह्रै नै गर्नुभयो कि उहाँहरूले। हामीलाई न एउटा सामान झिक्न दिनुभयो, न एउटा केही सूचना हामीलाई केही दिएको छैन।
तपाईँहरूले अब के चाहिँ माग गर्नुहुन्छ?
अब हामीलाई अब सकेसम्म हामीलाई त उनौ जग्गा दिनुभयो हुन्छ, हामीलाई त्यहाँ अब टरै भए पनि बनाएर बस्छौँ।
मुआब्जा अब कति दियोस् भन्नु?
अब के भने हामीलाई त्यस्तै ठाउँमा अब त्यस्तै बाटोमा दिनु पर्यो, कति छ त्यहाँ त्यही जग्गा दिनु पर्यो। सकेसम्म हामीलाई त्यही चाहिन्छ, हामीलाई त्यही चाहिन्छ।
अब अदालतले पनि अहिले त्यो नभत्काउनु भन्ने खालको आदेश दिइसकेको अवस्थामा तपाईँहरूको घर अचानक होइन भत्किएको छ, तपाईँहरूलाई पनि थाहा छैन। फेरि अब यो चाहिँ बालेन शाहले पनि गरेको होइन भन्ने पनि कुरा गरिरहनु भएको छ।
होइन होइन होइन, उहाँ
खास कसले किन गर्यो हुन त अब यो बाटोको बिचमै रहेको थियो घर र पहिला पनि धेरै पटक भयो भत्काउने प्रयास त गरेको रहेछ होइन।
गरेको सतुरे लाग्यो हो, त्यो पहिला पनि त्यही हो, सतुरै लाग्यो हो, सतुरै लाग्यो हो पहिला नि। बालेन शाहले चाहिँ होइन, बालेन शाहलाई हामीले केही पनि भन्दैनौँ। हाम्रो छोरा मान्छे हामीलाई त बुढेसकालमा हामीलाई सहारा पनि दिनु त हुन्थ्यो होला, अहिले हामीलाई चाहिँ अब सतुरै लाग्यो हो। त्यही।
अघि कुरा गर्दै हुनुहुन्थ्यो त हामीसँग अफेयरमा कि बालेन शाहसँग फोनमा पनि कुरा भयो भनेर।
ए अनि उहाँ पत्रकारले सोध्नुभयो, हामीले पनि लौडी सरले सोध्यौँ, अनि बालेन सर तपाईँले भत्काउनु पठाउनु भएको हो भन्दाखेरि होइन, उहाँले भन्नुभयो यहाँ बच्चाहरू सबै बाटामा छन्, कहाँ बस्छन् के खान्छन्, अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अब के गर्ने त्यो चाहिँ सुनिनँ मैले। अब खै मैले चाहिँ होइन बेच्न के अरे भत्काउनु पठाएको होइन भनेर भन्नुभयो। अनि उहाँहरूको पुलिसहरूले चाहिँ हामीलाई एकदम उ गर्नुभयो के, हात मर्काउने, मेरो बुहारीलाई त्यो पिलर छ नि यस्तो फलामको डन्डीमा त्यस्तोमा घचारिदिने, चुरा फुटाइदिने। अनि हामीलाई त त्यो भित्र ए हाम्रो बच्चाहरू त्यहाँ बच्चाहरू छन् 4-5 जना, हामीलाई चाहिँ झिक्न दिनुहोस् भन्दाखेरि ए झिकिसकेको छ भन्ने त्यस्तो त्यस्तो असही सही सापहरूले त्यहाँ अरू अब सानसाना पनि तिनीहरूले त्यस्तो गरे। हामीले चाहिँ अब त्यस्तो होइन, म हाँसा ल ठिक छ, हामीलाई त्यो भत्काउनु थियो त ठिक छ, हामी भत्काएको भए नि सहन्थ्यौँ, तर त्यो सामान झिक्न दिएन नि के ठुलो कुरा
बालेन शाहसँग तपाईँले पत्रकारले कुरा गरेको सुन्नुभयो, तपाईँले आफ्नै कानले सुन्नुभयो, उहाँले भत्काउनु लगाएको होइन भनेर भन्नुभयो हो?
सुनेको उहाँले होइन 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 मैले पठाएको होइन भन्नुभयो उहाँले, भन्नुभएको चाहिँ लाइभमा हामीले सबैले देखेको हो, लाइभमै हामीले सुनेको। उहाँले चाहिँ होइन सतुरै लाया हो, अब सतुर को लायो अब त्यो चाहिँ थाहा भएन, तर सतुर चाहिँ सतुरै लायो।
अब मुआब्जा चाहिँ त्यस्तै खालको जग्गा चाहियो कि त त्यो अनुसारको अहिलेको भाउ अनुसारको चाहियो?
हामीलाई सकेसम्म त्यही, हामीलाई त त्यही जग्गा दिए हुन्छ क्या सर।
त्यो त अब त्यो त बाटोमा रहेछ होइन, र बाटो पनि ब्लक भइराखेको छ।
उनौ जग्गा भनेको छ नि त सर, उहाँ अदालतले 6 आना पैसामा बनेको घर उहाँहरूलाई चाहिन्छ भने एकिम गरी नापजाप गरी उनौ जग्गाको शुद्ध क्षतिपूर्ति दिनु भनेको छ अदालतले। अब उनौ जग्गाको नि त चाहियो नि, त्यो जग्गा नि त हाम्रो भयो नि।
त्यहाँनिर तपाईँहरूको अब त्यो बाटो अवरोध भएकोले अब त्यहाँनिर त घर त तपाईँहरूले पक्कै बनाउनु हुन्न, अब त्यो मिल्दैन पनि होइन। तर अब त्यो तपाईँहरूको अब त्यहाँ रकम चाहिँ कति कति माग्नुहुन्छ तपाईँहरू?
अब हामीले माग्ने त कसरी यो भन्न त भएन नि त सरकारसँग, चलन चल्तीको दिनु पर्यो। हामीलाई सकेसम्म त त्यही भयो, हामीलाई जग्गै दियोस् के पछाडिको उनौ जग्गै नै चाहिन्छ हामीलाई भने। हामीलाई सरकारले अब बाटो त गइसक्यो, उनौ जग्गा त बाँकी छ नि त, त्यो जग्गा हामीलाई सरकारले लाल पूर्जा बनाएर दिनु पर्यो।
अब यो घर बनिएको ठाउँमा अहिले हेर्दा बाटै बनिसकेको छ, ढुङ्गाहरू मजाले राखेर होइन। यो बाटो चाहिँ कहिले बन्ने त? यो घर भत्काएको त धेरै दिन भएको छैन, अस्तिको दिन मात्रै होला।
खोइ उनीहरूले त राति राति अहिले आज राति यति गर्यो, अब हालिसक्यो, उनीहरू 3 दिनभित्रमा पिच गर्न सक्छ भन्दैछ, खै के हो त्यतै सुनेको।
त्यही दिन पनि हाल्यो।
त्यही दिन पनि हाल्यो,
त्यही दिन आएर यहाँनिर ढुङ्गाहरू हाल्यो।
ढुङ्गा हालिसक्यो। त्यही दिन आएर यहाँ चाहिँ ग्राभेल हाल्यो। हिजो 8 बजीसम्म थिएन, अनि पछि 10 बजे 11 बजे आउँदो रहेछ, यो हाल्दो रहेछ अनि जाँदो रहेछ।
मिसिन अब 9 बजेपछि मिसिन आउँछ।
डोजर गइसकेपछि त्यो उहाँहरूले आफ्नो सामान चाहिँ कति निकाल्नु पाउनुभयो त?
अब उहाँहरूले डोजर अलिअलि सकिन्जेल निकाल्यो, पछि फेरि राति डोजर आएपछि खोतालेर फेरि निकाल्यो।
फेरि डोजर आएको थियो निकाल्नको लागि। त्यो डोजर चाहिँ उहाँहरूले आफै मगाएको हो कि कसले आएको थियो?
होइन, नगरपालिकाबाट आयो
हजुर दाइ, अनि के लाग्छ त, यो गलत भयो भन्ने लाग्छ तपाईँलाई?
यो त गर्नुपर्ने ठिकै हो। यो चाहिँ किनभने मुआब्जा दिएर अब मुद्दा त्यो पक्के के रहेछ त्यो गर्नुपर्ने हो। तर यो बस्ने मान्छेलाई त गाह्रो भयो नि त। अहिले पहिला नै सूचना निकालेर यहाँ सूचना टाँसेर त्यति दिन अथवा त्यसलाई कमसेकम त्यो दिन नदिए पनि कमसेकम 2-3 घन्टा मात्रै सामान निकाल्नु, नभए हानिदिन्छु भत्काइदिन्छु भने अब कमसेकम आफ्नो सामान त तिनीहरूले निकाल्दैन नि त। त्यही अलिकति चाहिँ गलत भयो।